चुनाव भनेको के हो नि? प्रतिनिधि चयन गर्नका लागि गरिने प्रक्रिया हो जस्तो लाग्दैछ होला तपाईँलाई। तर तिनै चुनाव जितेका प्रतिनिधिहरूको आजको दिनमा आर्थिक अवस्था कस्तो छ, तिनीहरूको घर कत्रो छ, जग्गा जमिनहरू के कति छ, राम्रोसँग हेर्नु त। तिनै प्रतिनिधिले हाम्रो जीवनमा कस्तो परिवर्तन गरे र तिनै प्रतिनिधिले आफ्नो जीवनमा कस्तो परिवर्तन गरे, एकचोटि आफै मूल्याङ्कन गर्नुहोस् त। यो गर्छु त्यो गर्छु भनेकाहरूले आफ्नो घोषणापत्रबाट के कति काम पो पुरा गरे, एकचोटि आफैलाई अनि तिनी प्रतिनिधिलाई प्रश्न पो गर्ने हो कि? यही चुनावको क्रममा एउटा बुढा बाजे भोट दिन जान्छन्। भोट दिएर घर जाँदै गर्दा उनले मतदान अधिकृतलाई आफ्नो श्रीमतीको नाम भन्दै सोध्छन्, यो नाम हेरिदिनुहोस् न। मतदान अधिकृतले नाम हेरेर भन्छन्, उहाँले त भोट दिइसक्नुभयो। बुढाबा निराश हुन्छन् र बरबराउन थाल्छन्, आज पनि भेट नहुने भयो भन्दै। मतदान अधिकृतले उत्सुकता भएर सोध्छन्, किन हजुरहरू सँगै बस्नुहुन्न र? बुढाबा भन्छन्, उनी बितेर गएको 10 वर्ष भयो, तर चुनावमा भने भोट हाल्न आउँछिन्।
मृत्यु भइसकेका, मरिसकेका मानिसहरूको नाममा समेत भोट हाल्ने काम गरेको छ।
हामी पितृको आशीर्वाद लिन्छौँ, पूजा गर्छौँ, तर यहाँ त मरेका मान्छेहरू आफै आएर भोट दिएपछि योभन्दा ठुलो आशीर्वाद के नै हुन सक्छ र? पितृको भोट पाएपछि चुनाव हार्ने त कुरै भएन, अचम्म मान्नु नै पर्दैन। यो कुरा हो स्याङ्जा जिल्ला चापकोट नगरपालिकाको वार्ड नम्बर 3, 4 र 5 को। सोही ठाउँबाट नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका सचिव समेत रहेकी पद्मकुमारी अर्याल आम्ने सामने चुनावमा उठेका थिए। एकातिर धनराज नैतिकताको राजनीति आफूले गर्न चाहेको र भ्रष्टाचार गर्नेहरूलाई जनताले मत दिन नहुने र गाउँमा उत्पादनलाई प्राथमिकता दिने, साथै बजारीकरणमा सरकारले सहयोग गर्ने भन्दै धनराज चुनाव प्रचार गर्छन्। अर्कोतिर एमाले उम्मेद्वार पद्मले भने आफू भूमि मन्त्री हुँदा जारी गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानी नक्सामा समेटिएको र नक्सा अनुसारको माटो फिर्ता ल्याउन फेरि एमालेको सरकार बन्नुपर्छ भन्दै चुनाव प्रचार गर्छिन्। चापकोट नगरपालिकाको वार्ड नम्बर 3, 4 र 5 का मतदान केन्द्रहरूमा काङ्ग्रेसले बुथ कब्जा गर्यो र अनधिकृत रूपमा विदेशमा रहेका यति मात्र होइन, मरेका मान्छेहरूको नाममा पनि एकलौटी मतदान गर्यो। त्यसैले जनताका हातले खसालेको मत हामी स्वीकार्छौँ, तर बुथ कब्जा गरेर अर्काले खसालेको मत लोकतन्त्रमा स्वीकार गर्दैनौँ, त्यसैले रिभोट हुनुपर्छ भन्दै पद्म अर्याल भन्छन् र एमालेहरू आन्दोलन नै गर्छन्। उनले फेसबुकमा लेख्छिन्, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 मा सारिक हुनुहुने सम्पूर्ण मतदाताहरूमा हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्दछु। दुर्भाग्यपूर्ण रूपमा यसपटक पनि स्याङ्जा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत चापकोट नगरपालिका वार्ड नम्बर 3, 4 र 5 का मतदान केन्द्रहरू अनधिकृत कब्जा भए। स्वच्छ निर्वाचनका न्यूनतम मान्यता समेत धज्जी उडाएर उम्मेद्वार र फरक विचारका मतदातामाथि साङ्गीतिक हमला गर्दै मतदाताको अधिकार खोसेर करिब 95% फर्जी मत खसालिएको छ। यस कार्यप्रति निर्वाचन आयोगको ध्यानाकर्षण गराउँदै ती मतदान केन्द्रहरूमा लोकतान्त्रिक मूल्य मान्यता अनुरूप पुनः मतदानको माग गरिरहेका छौँ। यति मात्र कहाँ हो र, काठमाडौँबाट भोट दिन भनी मान्छे भोटिङ बुथमा आउँदै गर्दा त्यो मान्छेको नाममा पहिले भोट भइसकेको थियो। यसरी भोटिङ भएको खबर पाएर पद्म अर्याल त्यहाँ जाँदा माछा बजार जस्तो शैलीमा भोटिङ हुँदै गरेको देख्छिन्। यस्तो विधिको चुनाव रोकिपाम भनेर निवेदन दिँदा निर्वाचन अधिकृतले उनको हातबाट निवेदन लेख्दैनन्। सबै सेटिङको चुनाव भनेर पद्माले बारम्बार आरोप लगाउँछिन्। मतगणना हुनै दिन्न भन्दै एमालेको टोली अडान लिएर बस्छन्। यो केवल दुई विपक्षी बीचको इस्यु होइन। एकातिर पार्टी सचिव पद्म अर्याल र अर्कोतिर पार्टी उपसभापति धनराज गुरुङ भएको हुनाले त्यति बेला छिटै सकिने इस्यु चाहिँ हुँदै हुँदैन, माहौल झन् पछि झन् गम्भीर हुँदै जान्छ। तर अर्कोतिर धनराज गुरुङ भने यो आरोप 100% गलत छ। विधिगत रूपमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको र मतगणना सुरु हुनुपर्छ भन्ने काङ्ग्रेसको टोली आन्दोलनमा उत्रिन्छ। त्यो पनि एमाले आन्दोलन गरेको ठिक पल्लोपल्टी बाटोनिर। त्यो बुथहरूमा एमालेकै एजेन्टहरू बसेको र त्यहाँको बुथमा सिलबन्दीमा समेत एमालेकै एजेन्टका साइन गरेको र मतपेटिकाहरू बुझाएर थन्काएर मुचुल्कामा समेत दुवै पार्टीले प्रतिनिधिले साइन गरेको छ। यदि बुथ कब्जा भएको भए उहाँहरूले किन गर्नुहुन्थ्यो र? उहाँहरू गलत हुनुहुन्छ, हार सुनिश्चित भएको आकलन गर्नुभएको छ, डाटा निकाल्नु भएको छ, त्यही भएर यो गर्दै हुनुहुन्छ भनेर धनराज गुरुङले भन्छन्। तर उता भने एमालेहरूले सत्तामा रहेको काङ्ग्रेसले सबै कर्मचारीदेखि सुरक्षासम्म सबै सेटिङ गरेर आफ्नो मान्छे राखेको छ भन्दै आरोप लगाउन पछि हट्दैनन्। सामाजिक सञ्जालमा त्यति बेला भाइरल बुथको भिडियो बागलुङ जयमनी नगरपालिका वार्ड नम्बर 4 को सरगुना बुथको हो, तर त्यो भिडियो यहाँ टाँसेर हामीलाई जुन भाइरल बनाउन खोजिएको हो, हामीले हिजो नै निर्वाचन आयोगलाई प्रोटेस्ट गरेको छौँ भनेर धनराज गुरुङले भन्छन्। तर अर्कोतिर भने आफै पत्रकार हो, मैले नै भिडियो खिचेको हो भन्दै ल्याब टेस्ट समेत दिन तयार हुन्छन् उनी। त्यहाँनिर 95% भोट खसेको छ, तर एमालेका अनुसार अरू भोटिङ बुथको पर्सेन्टेज हो 60%। अनि त्यत्रो डिफ्रेन्स मरेको मान्छे र विदेश गएकाहरू बिना कसरी यति फरक हुन्छ? त्यो पनि कहाँ 60% र कहाँ 95% भन्दै एमालेहरू नारा जुलुस गर्छन्। यहीबीच दुवै पार्टीहरू सडकमा आएर धरनामै बस्छन्। एउटा पार्टी भोटिङ काउन्ट हुनुपर्छ भन्दै त अर्को पुनर्निर्वाचन हुनुपर्छ भन्दै। यहीबीच निर्वाचन आयोगले स्याङ्जा र बाजुरामा पुनर्निर्वाचन नगर्ने निर्णय गर्छ। आयोगले स्याङ्जामा पठाएको टोलीको प्रतिवेदन अनुसार मतगणना पुनः सुरु गर्न निर्देशन जारी गर्छ र अन्त्यमा धनराज गुरुङ विजय हुन्छन्। यो सबै हेर्दा दिक्क लागेन? केही परोस् त मात्र, एकअर्कालाई दोष लगाउँदै ठिक्कै छन् हाम्रा नेताहरू। मैले यो गर्छु, मैले यो गरेँ भन्दा पनि फलानाले यसो गरेछ नगर्नुपर्ने भन्दै हिँड्छन्। होइन, यो राजनीति हो वा राजनीति? अझै कति आयु छ कुन्नी हाम्रा नेताको र यस्तो राजनीतिको। एकअर्कालाई दोष र टिप्पणी गरेर देश बन्दैन महोदय। हामी आम नागरिकले भएको समस्याको समाधान लिएर आउनु पर्यो। क्वार्टर र गाडी छाडेर आम नागरिक चाहिँ बाँच्नु र आम नागरिकबारे सोच्नु पर्यो महोदय। होइन भने तपाईँका परिवार बाहेक हामी आम नागरिकलाई त बाँच्न मुस्किल छ महोदय। र पो युवाहरू देश छाडिरहेका छन्। अनि अब हामी जनताबाट नागरिक हुनु आवश्यक छ। भोलिको दिन र आउने भविष्य हेर्न आवश्यक छ। देश त खाली हुँदैछ, अब साँच्चै परिवर्तन गर्न आवश्यक छ। र अब फेरि एकचोटि हामीले चयन गरेको प्रतिनिधिले हाम्रो जीवनमा कस्तो परिवर्तन गरे र तिनै प्रतिनिधिले आफ्नो जीवनमा कस्तो परिवर्तन गरे, एकचोटि आफै मूल्याङ्कन गर्नुहोस् त।